म महेन्द्र दलको हो, त्यो महेन्द्र दल छोडेर यो महिला दलको छोडेर यही मेरो बिजनेस हो।
पहिला
म 15 सालमा भर्ती भएको, एउटा जिप दौडन्थ्यो। अनि यहाँ फुलबारीमा म भएपछि जुत्ता किन्न पर्ने, बुट किन्न पर्ने।
आर्मीमा जागिर खानु भएको हो?
आर्मी महेन्द्र दलको।
रिटायरमेन्ट हो आर्मी।
म रिटायरमा भगुवा हो, नामै बदल्यो मैले, साह्रै गाह्रो। 9 घन्टासम्म उभिएको उभियै, यहीँदेखि यहाँ बनाउनु नपाइने, चिलाउनु नपाइने, यस्तो नपाइने। इन्डियामा गएर 35 वर्ष बस्नु, अहिले रिटायर भएको।
अहिले कति वर्ष भयो रिटायर भएको हो सर?
28 वर्ष।
28। के छ नेपालको, कस्तो छ दिन अहिले, कस्तो लागिरहेको छ?
अब हेरौँ कस्तो छ, हाम्रो जीवन त बिताइयो। यहाँ पोखरा एउटा जीव चल्थ्यो, फुलबारी बिहारी बाटोमा रत्न मन्दिरमा जान्थे। अनि अहिले राजाले बनाइदियो, बाटो खोलाइदियो, पढाइदियो। अहिले चाहिँ 100वटा राजा भए, यो काम छैन।
तपाईँले यहाँको नेपालको महेन्द्र दल छोडेर उहाँ मद्रासमा गएर जागिर खानुभयो फेरि?
हजुर, नाम बदले
केमा? त्यहाँ पनि लाउरेमा खानुभयो?
अब हिँड्न त पक्रिहाल्छ, घर यता नजिकै जम्मै बेला नामै बदल्ने, बस्ने त थापा बनाइसार्ने, औँसो घिउ आउँदैन। अहिले ढाँटे पनि उति बेला पाइँदैन जम्मै।
म।
थापा भनेपछि लाउरे हो कि पहिला?